सुखबहादुर सुब्बा हुनुहुन्छ, हजुरलाई पनि धेरै धेरै माया, धेरै धेरै सम्मान। फुर्काउँछ, एकदमै प्रशंसा गर्छ, समथिङ रङ। गु सोरेर के कमाउनु, बरु बेरोजगारी ठिक छ भनेर भन्नुभएको रहेछ है। लाउरेनीको फिल आउँछ है साथीहरू। सेवा नमस्ते everyone, welcome back to my Swayambhu Rai YouTube channel once again. हजुरहरू सबैजना सकुशल हुनुहुन्छ होला। म फेरि पनि अस्तिको क्युएनए भ्लग पार्ट 2 लिएर आइसकेको छु साथीहरू। तनाव भयो भने के गर्नुहुन्छ विदेशमा भनेर सोध्नु भएको रहेछ। जतिसुकै म इन्डिपेन्डेन्ट छु, जतिसुकै खुसी छु अथवा जतिसुकै जली छु भने पनि कहिले न कहिले स्ट्रेस भइ नै हाल्छ। एन्जाइटी हुने, डिप्रेसन हुने नै चाहिँ होइन, तर सानोतिनो स्ट्रेस त कहिले न कहिले भइ नै हाल्छ है साथीहरू। म चाहिँ एकदमै जली टाइपको, एकदमै रमाइलो गर्नुपर्ने, साथी बनाउनु पर्ने, बोल्नुपर्ने अथवा एक्सप्रेसिभ, अलिकति एक्सट्रोभर्ट टाइपको छु कि म। म जस्तो मान्छेलाई त कहिले कहिले स्ट्रेस हुन्छ भनेपछि अलिकति इन्ट्रोभर्ट, अलिकति रिजर्भ मान्छेलाई कति स्ट्रेस हुन्छ होला विदेशमा सोध्छु कि साथीहरू। तर म चाहिँ स्ट्रेस हुने बित्तिकै फ्यामिलीसँग बोलिहाल्ने अनि कविताहरू पनि लेख्ने कोसिस गर्छु साथीहरू म। र एउटा कुरा चाहिँ साथीहरू, म यो थैजी नोङजाङमा आएर लक्की पनि फिल गरेको छु। अहिलेसम्म लक्की नै पनि साबित भइरहेको फिल भएको छ। किनभने बङ्गुरहरूसँग चाहिँ अब त्यो लिभिङ थिङ्स भयो होइन, एउटा इमोसन्स भएको प्राणी भयो। त्यसै पनि घरमा अब बङ्गुरहरू पालेको मान्छे, बिरालो कुकुरहरूसँग हाम्रो इमोसन जोडिएको मान्छे हो हामी। घरमा हामीले जसले पनि पाल्छौँ होइन। म चाहिँ फेरि इमोसनल प्राणीमा पनि पर्छु है। अनि बङ्गुरहरूसँग खेल्ने, उनीहरूसँगै रमाइलो गर्ने, उनीहरूसँगै टाइम स्पेन्ड गर्ने भएपछि चाहिँ एकदमै स्ट्रेस चाहिँ भएको छ कि साथीहरू। मलाई त साथीहरू छुट्टीमा एक दिन छुट्टी भएर एक दिन छुट्टी रुममा बसेँ भने अनि तनाव हुन्छ कि त्यो बच्चालाई गएर कतिखेर समाउने होला, कतिखेर त्यस्तो यस्तो पुकुलु पुकुलु परेकोलाई कतिखेर समाउने होला, स्ट्रेस त्यस्तो लाग्छ कि साथीहरू। अनि एकदम स्ट्रेसहरू नै टाढा भएको छ। कामको प्रेसर, साउको गाली, सम्पूर्ण कुराहरूले गर्दा स्ट्रेस त भइ नै हाल्छ जसलाई पनि होइन साथीहरू। तर म चाहिँ कसरी लिन्छु भने म किन यहाँ छु, यो कर्तव्य किन मैले निभाइराख्नु परेको छ भन्दाखेरि यो गरे बापत मलाई खुसी प्राप्त हुन्छ नि त। त्यो अप्सन चुज गरेर, त्यो खुसी सेलेक्ट गरेर म आएको हो नि त। मेरो खुसीको लागि म आएको हो भने म दुखी हुनु त भएन नि त। सिरियस खालको स्ट्रेस चाहिँ लिनु भएन, त्यति नै हो। अब स्ट्रेसले एन्जाइटी, एन्जाइटीबाट डिप्रेसन हुँदै हुँदै तपाईँको सुसाइडलहरूतिर चाहिँ जानु भएन है त। अनि अर्को क्वेसन रहेको छ साथीहरू, तपाईँ इन्डियन नेपाली हो भनेर सोध्नु भएको रहेछ। नो, मैले त्यो लाइभतिर हिन्दी बोलेको सुनेर उहाँले सोध्नु भयो जस्तो छ है। अर्को क्वेसन रहेको छ साथीहरू, कोरिया कुन ठाउँमा हुनुहुन्छ भन्नुभएको छ। कोरियाको चाहिँ ख्याङसङ नामदो प्रान्तको मिर्याङसी भन्ने ठाउँमा छु है त साथीहरू म। र अर्को क्वेसन रहेको छ साथीहरू, लेदरको ज्याकेट बनाउने कम्पनीमा काम गर्ने दाइले कति नम्बर ल्याउनु भएको अरे इक्जाममा सोधिदिनुहोस् न भन्नुभएको रहेछ है। सोध्नै पर्दैन, मलाई नै थाहा छ, मेरो आफ्नै भाइ हो है, 40मा 40 ल्याएको थियो। अर्को क्वेसन रहेको छ, इपिएस पास गरेर कोरिया गएपछि आफ्नो हस्बेन्डलाई लान पाइन्छ कि पाइँदैन भनेर सोध्नु भएको छ है। अभियसली पाइन्छ, तर त्यसको चाहिँ प्रक्रिया छ है। अनि अर्को साथीले लेख्नु भएको छ, अलिकति कन्स्ट्रक्टिभ कमेन्ट भनौँ कि नेगेटिभ कमेन्ट भनौँ कि, उहाँ भन्नुहुन्छ अर्काको देशमा नोकरी गर्नु गाली खाइ खाइ के जानु, छोरी मान्छे नेपालीहरू भोकमरी हुन्छन् भनेर हेप्छ विदेशीले, कुरा काट्छ विदेशीले भन्नुभएको रहेछ है। यो उहाँको पर्सपेक्टिभ हो होइन, उहाँको ओपिनियन हो, उहाँले भन्न पाउनुहुन्छ। एक हिसाबले सही पनि भन्नुभएको, विदेशमा के जाने, आफ्नै देशमा स्वाभिमानी भएर गर्न सकिन्न र गरेको भए हुने टाइपको उहाँले मेसेज दिनुभएको छ होइन। आफ्नो पर्सपेक्टिभ हो र उहाँले भन्नुभयो जस्तै नेपालमै आफ्नै देशमा स्वदेशमै केही गरेर खान सक्ने दक्षता क्षमताको बन्न पाऊँ। उहाँलाई धेरै धेरै धन्यवाद यो कमेन्ट गरिदिनु भएकोमा। अर्को साथीले लेख्नुहुन्छ, गु सोरेर के कमाउनु, बरु बेरोजगारी ठिक छ भनेर भन्नुभएको रहेछ है। यो चाहिँ अलिक नेगेटिभ हिसाबले लेख्नु भएको होला, तर म नेगेटिभ लाग्दैन मलाई। उहाँले एटलिस्ट मेरो भिडियोमा आएर कमेन्ट गरिदिनु भयो, मेरो भिडियो प्ले गरिदिनु भयो होइन। उहाँको यो ओपिनियन, उहाँको आफ्नो विचारलाई पनि म धन्यवाद दिन चाहन्छु, सम्मान गर्छु उहाँको विचारलाई पनि। त्यही नै हो, अघि मैले जे भने त्यही नै हो है, आफ्नो पर्सपेक्टिभ हो होइन। मेरो चोइसेसको, मेरो ओपिनियनको जिम्मेवारी मेरो नै हुन्छ है। अनि आफ्नो पर्सपेक्टिभ हो, उहाँलाई यो लागेको होला, मलाई फरक लाग्यो होला होइन। अर्को साथीले लेख्नुहुन्छ, कुनै नौलो कुरा होइन बङ्गुरको गु सोर्नु लगभग 2.5 लाख पैसाको लागि। अस्ट्रेलिया, युएस र क्यानाडामा पनि भाँडा नै माझ्ने हो हामी नेपालीले भन्नुभएको रहेछ है त। अब यहाँ नै फरक फरक पर्सपेक्टिभ आयो भनेपछि एभ्री इन्डिभिजुअल हामी डिफ्रेन्ट छौँ नि त। एउटै आमाले जन्माएको सन्तान त हामी विचार मिल्दैन भनेपछि अब तपाईँ हामी त फार डिफ्रेन्ट भयो नि त। ह्युमन बिङ भए पनि सोच्ने शैली आफ्नो हुन्छ, आफ्नो ओपिनियन हुन्छ, आफ्नो फिलोसफी हुन्छ होइन, त्यही अनुसार सोच्ने हो। किन हामी त्यसलाई डिस्क्रिमिनेसन चाहिँ किन गर्छौँ कि हामी गु सोर्ने, हामी भाँडा माझ्ने, हामी भुइँ पुस्ने, डिस्क्रिमिनेसन चाहिँ हामी नगरौँ कि कसैले कसैलाई पनि डिस्क्रिमिनेसन गरिन्छ भने पनि नगरौँ है। एकदमै उच्च सम्मानको साथ भन्छु, किनभने भाँडा माझे पनि, गु सोरे पनि, भुइँ पुसे पनि, गिटी कुटे पनि हामीले यो दुईटा हातको दसौँ नङ्ग्रा खियाएको हो नि त, पसिना चुहाएको हो नि त।
हामीले कसैको लुटेको, चोरेको, कसैलाई ठगेको त होइन नि। त्यो भएको कारणले गर्दा श्रमको सधैँ सम्मान गरौँ, पसिनाको सम्मान गरौँ। अनि अर्को साथीले सोध्नु भएको रहेछ, राई भन्ने थाहा पाएरै बङ्गुरतिर लगेछ कि के हो साउले तपाईँलाई भनेर भन्नुभएछ। हजुर हजुर, राई भनेर थाहा पाएरै मलाई ल्याउनु भयो जस्तो छ कि। तर वास्तवमा चाहिँ म चाहिँ भिजा लागेर यो कम्पनीमा आएको होइन बङ्गुरमा है। पहिला फिनिल हाउसमा आएको थिएँ, कम्पनी चेन्ज गरेर यहाँ आएको है साथीहरू। कमेन्ट पढ्दा मलाई नै हाँस उठिरहेको थियो। यस्तो त थुप्रै हाँस उठ्ने, खुसी लाग्ने, छाती यत्रो फुल्ने कमेन्ट त कम्प्लिमेन्ट त कति छ कति साथीहरू है। त्यसको त म बयानै गर्नु सक्दिनँ, तपाईँहरूलाई त एकदमै एकदम सुनकै गजुर। अर्को साथीले लेख्नुहुन्छ, I am new to your YouTube channel, who is your cameraman? तपाईँ एक्लै काम गर्नुहुन्छ कि पार्टनर छ हेल्प गर्न, प्लिज आन्सर भनेर सोध्नु भएछ है। तपाईँ न्यू हुनुहुन्छ मेरो युट्युब च्यानलमा, एकदमै खुसी लाग्यो, thank you so much, मनदेखि नमन तपाईँलाई, thank you very much. अनि who is your cameraman भन्नुभएको छ, क्यामेराम्यान छैन मेरो, म आफै खिच्ने हो है। अर्को क्वेसन सोध्नु भएको छ, यो सायद बङ्गुरमा काम गर्ने साथीले सोध्नु भएको होला, सल्सा याक के के युज गर्नुहुन्छ दिदी भनेर सोध्नु भएको रहेछ। सल्सा याक चाहिँ साथी हाम्रोमा चाहिँ के छ भने, लाइभमा आउनुभयो भने पछि मलाई सोध्नु होला तपाईँ जो क्वेसन गर्नुभएको छ उहाँले, किनभने अहिले मसँग औषधि छैन नि त देखाउनको लागि। एउटा बाइआमिन भन्ने यस्तो प्याकेट हुन्छ होइन, बाइआमिन भन्ने, अनि त्यो प्याकेट चाहिँ 100 ml को हुन्छ, 100 सीसीको, 100 ml को होइन। त्यो बाइआमिनमा चाहिँ 20 ml आफुरामाइसिन भन्ने औषधि चाहिँ मिक्स गरेर त्यहाँबाट चाहिँ 6 ml झिकेर बच्चालाई हान्ने हो। अलिक निकै सानो बच्चा छ भने 4 ml हान्ने, अब एभरेज छ भने 6 ml हान्ने, त्यही नै हो है साथीहरू हाम्रो सल्सा याक चाहिँ। त्यसले एकदम राम्रो प्रिभेन्ट पनि गर्छ है। अनि अर्को साथीले सोध्नुहुन्छ, रुममा के के सुविधा हुन्छ कोरियामा भनेर सोध्नु भएको छ। अब यो पनि एज अ होल सबैको हो भन्न चाहिँ सकिँदैन, सबैको कम्पनी अनुसार डिफ्रेन्ट हुन्छ साथीहरू। अब मैले मेरै भन्नुपर्दा चाहिँ कोठा तातो बनाउनको लागि बोइलर, चिसो शीतल बनाउनको लागि एसी, फ्रिज हुन्छ, वासिङ मेसिन हुन्छ, एट्याच बाथरुम छ मेरोमा है, ग्यास चुलोहरू हुन्छ, यो त भइ नै हाल्छ। अनि कपडा राख्ने र्याकहरू दिएको छ, खाना खाने सानो टेबल दिएको छ, अनि सुत्ने बेड चाहिँ छैन है साथीहरू, खाट हुन्छ नि बेड पलङ त्यो चाहिँ छैन मेरो चाहिँ, भुइँमै सुत्ने हो। म त साथीहरू गाउँबाट आएको मान्छे, गाउँमा हुर्केको बढेको मान्छे, गाउँमा दुःख गरेको, बारी खनेको, खेतीबारी गरेको मान्छे, यहाँ आएर तपाईँको गर्मी हुँदा एसी, जाडो हुँदा बोइलर, अनि नुहाउँदा पनि तातो चिसो पानीको व्यवस्था, वासिङ मेसिन होइन, अनि ग्यासको पनि पैसा तिर्नु नपर्ने, रुम पनि फ्री, अझ मेरो त एट्याच बाथरुमहरू पनि छ, अनि फ्रिजहरू केहीको पैसा पनि तिर्नु नपर्ने हिसाबले सोच्ने हो भने त साथीहरू लाउरेनीको फिल आउँछ कि साथीहरू, लाउरेनीको फिल आउँछ है साथीहरू। यतिको सुविधा गरेर चाहिँ जति पैसा कमाए पनि नेपालमा गएर पनि गर्दिनँ होला मैले चाहिँ। अर्को साथीले सोध्नु भएको रहेछ, नेपालबाट नै बङ्गुरमा इस्यु भएको हो कि त्यहाँ गएर चेन्ज गर्नुभएको भन्नुभएको रहेछ। अघि मैले आन्सर गरिसकेको छु, मैले यहाँ आएर चेन्ज गरेको है बङ्गुरमा चाहिँ। अर्को साथीले सोध्नुहुन्छ, how do you deal with negative comments sis भनेर सोध्नु भएको रहेछ है त। अघि पनि मैले करिब करिब भने होला यो चाहिँ। नेगेटिभ कमेन्ट्स त जसको पनि आइहाल्छ साथीहरू है। जति धेरै भ्युवर्सले आफ्नो भिडियो हेर्नुहुन्छ, मेरो भिडियो जति धेरै मासमा जान्छ त्यति धेरै नेगेटिभ कमेन्ट्सहरू आउने हुन्। ठुलो ठुलो सेलिब्रेटीहरूको हेर्नुहोस् त कति धेरै नेगेटिभ कमेन्ट्स हुन्छ होइन, त्यति नै फ्लोमा त्योभन्दा ठुलो फ्लोमा फेरि उहाँहरूको फ्यानहरू पनि हुनुहुन्छ नि त। त्यही नै हो साथीहरू, हजुरले कसरी डिल गर्नुहुन्छ भनेर सोध्नु भएको रहेछ। म चाहिँ एकदमै thank you so much जसले मेरो नेगेटिभ कमेन्ट गर्नुहुन्छ मलाई होइन। नेगेटिभ कमेन्ट भनेर नि म भन्न चाहन्न, उहाँले एक हिसाबको कम्प्लिमेन्ट, एक हिसाबको कन्स्ट्रक्टिभ कमेन्ट गर्नुभएको हो भनेर सोध्छु होइन। कतिपय भ्युवर्सहरूले त कन्स्ट्रक्टिभ कमेन्ट गर्नुहुन्छ दिलबाट नै, एकदमै खुसी लाग्छ, तपाईँको यो चाहिँ भएन, यसो गर्नुहोस् न, यस्तो खालको भिडियो बनाउनुहोस् न, अथवा यो चाहिँ अलिक मन परेन, तपाईँको यो कुरा राम्रो छ, यो कुरा नराम्रो छ, अब यसरी सुधार्नुहोस् भन्यो भने wow, he is my favourite टाइपको हुन्छ कि। जो मान्छेले चाहिँ एकदमै भित्रबाट आफ्नो सोध्छ नि साथीहरू होइन, उसले चाहिँ तपाईँलाई कन्स्ट्रक्टिभ कमेन्ट चाहिँ गर्छै गर्छ कि। जसले चाहिँ तपाईँलाई जहिले पनि चिल्लो मात्र घस्छ, एकदमै फुर्काउँछ, एकदमै प्रशंसा गर्छ, समथिङ रङ, केही न केही चाहिँ छ, चक्कु छुरी चाहिँ त्यहाँभित्र छ भनेर सोच्नुपर्छ है साथीहरू। अब जसले चाहिँ तपाईँलाई कहिले कहिले कमेन्ट पनि गर्छ, कहिले कहिले तपाईँको करेक्सन पनि गर्न खोज्छ, तपाईँको गल्तीहरू पनि औँलाइदिन्छ होइन, तपाईँले राम्रो गर्दा राम्रो गरिस् भन्नुहुन्छ, नराम्रो गर्दाखेरि ए के गरेको त रङ बाटो गइरहेको छस् त्यो पनि भनिदिनुहुन्छ होइन। त्यो हो नि त रियल रिलेटिभ, रियल फ्रेन्ड। त्यही नै हो साथीहरू, नेगेटिभ कमेन्ट्सको लागि चाहिँ मेरो नो अफेन्स है, मेरो कुनै पनि मेरो नेगेटिभ रियाक्सन छैन। उहाँहरूबाट चाहिँ मैले केही न केही सिकिरहेको हुन्छु, उहाँहरूले मलाई केही न केही झकझकाइरहनु भएको हुन्छ, केही गलत त गरिरहेको छैन, केही करेक्सन त तिमीमा गर्नुपर्ने छैन भन्ने खालको उहाँहरूले झकझकाइरहनु भएको भनेर बुझ्छु। र अर्को कुरा टोटली उहाँहरूले नेगेटिभ माइन्ड लिएर मेरोमा आएर नेगेटिभ माइन्ड मलाई चाहिँ एकदम हार्म गर्ने हिसाबले उहाँहरूले कमेन्ट गरेर जानुहुन्छ भने पनि म त्यसलाई नेगेटिभ लिन्न, किनभने उहाँहरूलाई काहीँ न काहीँबाट स्ट्रेस भएर आउनुभएको हुनसक्छ होइन, एउटा प्लेटफर्म पाउनुभयो त्यहाँनिर चाहिँ आफ्नो स्ट्रेस राखेर बिसाएर जान खोज्नुभएको हो भन्ने मैले बुझ्छु। त्यो भएको भएर no offence, thank you so much. At least उहाँहरूले मेरो भिडियो प्ले गर्नुहुन्छ, अलिकति भए पनि मेरो भ्युज आउँछ, अनि बिस्तारै बिस्तारै डलर। त्यो भएको भएर thank you so much सबैजनालाई। र अर्को साथीले सोध्नुहुन्छ साथीहरू, जति बेला पनि कोरियन भाषा नै बोल्नुपर्छ र भनेर सोध्नु भएको छ। अभियसली बोल्नुपर्छ साथीहरू, कोरियामा चाहिँ कोरियन भाषा चाहिँ जानेको छैन भने चाहिँ एकदमै गाह्रो, इम्पोसिबल जस्तै हुन्छ है साथीहरू, काम गर्नको लागि, पैसा कमाउनको लागि मस्ट निडेड है भाषा चाहिँ। त्यस्तै गरी अर्को साथीले लेख्नुहुन्छ, दिदी तपाईँको कम्पनीमा कामदार खोजेको छैन भन्नुभएको रहेछ। कामदार बेला बेला खोज्ने रहेछ, अस्ति खोजेको थियो है, त्यही खोजेको ठाउँमा चाहिँ नेपाली भाइ आएको हो, त्यही भएर अहिले चाहिँ खाली छैन, बेला बेला खाली हुनसक्छ। अस्ति चाहिँ गाडीहरू जानेको मान्छे मलाई चाहिएको छ भन्नुभएको थियो साउले है। अनि त्यही नै हो, केटाको चाहिँ भ्याकेन्सी छ होला है, भयो भने म हजुरहरूलाई भन्दै गर्छु, मेरो लाइभ जोइन गर्दै गर्नु होला। अर्को क्वेसन रहेको छ साथीहरू, दिदी तपाईँ कुन इयरको पासर हो भनेर सोध्नु भएको रहेछ। म चाहिँ 2019 पासर हो है। अनि अर्को साथीले लेख्नुहुन्छ, पुन्टुको त कति माया लाग्छ नि हौ, अहिले त काट्ने र खाने बेलामा पो माया जति जम्मै हराउँछ त, के गर्नु र, कति चित्त दुख्छ नि, शाकाहारी हुनु नै बेस, यस्तो भिडियो पोस्ट गर्ने भए त पाखण्डी बन्नु हुँदैन है भनेर लेख्नु भएको रहेछ होइन। मैले त्यो पुन्टु भनेर बच्चाहरूलाई जिस्काइराखेको, माया पेम्पर गरिराखेको हुन्छु नि त, त्यही भएर उहाँले अहिले त माया गर्नुहुन्छ नि, खाने बेलामा काट्ने बेलामा माया लाग्दैन, के गर्नु भन्नुभएको रहेछ। तर फर्चुनेटली मैले बङ्गुरको मासु खाँदिनँ है, यदि खान्थेँ भने पनि मैले बच्चाहरूलाई यति पेम्पर गरेर हुर्काएको भएपछि मैले मासु खान पनि सक्दिनँ थिएँ होला। सानैदेखि बच्चैदेखि बङ्गुरको मासु, राँगाको मासु, खसीको मासु चाहिँ खाँदिनँ है साथीहरू, फिस र चिकन मात्रै खान्छु। अनि अर्को साथी लेख्नुहुन्छ, आज फर्स्टमा हजुरको भिडियो हेरेँ अनि सब्सक्राइब पनि गरेको छु है नाना भन्नुभयो, thank you so much. अनि एउटा कुरा सोध्नु मन लाग्यो, बच्चा खसी पारेपछि घाउमा सिलाउनु पर्दैन भनेर सोध्नु भएको रहेछ। यो चाहिँ धेरैजनाले सोध्नुहुन्छ मलाई है, बच्चा खसी पारेपछि नेपालमा चाहिँ घाउमा सिलाउने ओर्ने गर्नुहुन्छ होइन, यहाँ कोरियामा चाहिँ गर्दैन रहेछ है। मलाई पनि पहिला त अनौठो लाग्थ्यो, तर गर्दैन होइन। त्यो कालो औषधि हुन्छ फोबिदन भन्ने, त्यो छर्किदिएपछि निको भइहाल्छ, भोलिपल्ट अलिक ठिकठिकै खाटा जस्तो हुन्छ, पर्सिपल्ट देख्दै निको भइहाल्छ है साथीहरू। अनि सिलाउन थाल्ने हो भने त साथीहरू त्यो कहिले गरेर सक्ने, त्यति धेरै हजारौँ हुन्छ है। अनि अर्को साथीले सोध्नुहुन्छ, दिदी तपाईँलाई कम्पनीले पार्टी दिँदैन भन्नुभएको छ है। कम्पनी पार्टी चाहिँ साथीहरू मैले म्यानुफ्याक्चरतिर सुनेको, मेरो भाइहरूको कम्पनी पार्टी हुन्छ, अनि एग्रिकल्चरमा पनि I think हुन्छ होला है। पहिलाको कम्पनीमा पनि थिएन हाम्रो पार्टी सार्टी होइन, अनि यो कम्पनीमा पनि छैन होला, अहिलेसम्म मैले सोधेको पनि छैन, एक वर्ष भइसक्यो पार्टी नै दिनु भएन। यहाँको कम्पनीमा चाहिँ साहुले महिनाको 4 चोटि प्रत्येक शनिबार केही न केही अर्डर गरेर हामीलाई खिलाउनुहुन्छ होइन, नुडल्सहरू यस्तै, अनि बर्गर के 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 होइन, कहिले कहिले चाहिँ त्यो के साम्गेथाङ यस्तोहरू के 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 मगाउनुहुन्छ। अनि महिनामा एकचोटि मात्र पाउने नेपालको चाहिँ केएफसी भनौँ न, कोरियाको पनि अभियसली केएफसी नै हो त्यो, तर चिकन भन्दो रहेछ यहाँ चाहिँ, चिकन भन्दो रहेछ, त्यो मगाइदिनुहुन्छ। नेपालको केएफसी जस्तो हुन्छ, महिनामा एकचोटि आउँछ त्यो चाहिँ। अरू 3टा शनिबार चाहिँ अरू के के यस्तै नुडल्सहरू, चाउचाउहरू, रामेन, इधर उधर बर्गर के के आउँछ होइन। अरू म प्रायः केही पनि खाँदिनँ, चिसो चिसो मगाउनुहुन्छ। तर महिनाको एकपल्ट चाहिँ चिकन आउँछ, त्यो चाहिँ म खान्छु, बबाल मिठो लाग्छ साथीहरू है। अनि सायद त्यही नै हो कि त्यही दिए, त्यो पार्टी नगर्ने पार्टी नदिने भएर त्यो दिनुभएको हो कि के हो होइन, थाहा छैन है। पार्टी अहिलेसम्म मलाई थाहा छैन है साथीहरू, पार्टी भयो भने त देखाइहाल्छु भिडियोमा अभियसली। अर्को साथीले लेख्नुहुन्छ, सुँगुरको रिसर्च गरिरहेको छौ, पैसा नि पाइरहेको छौ त नि, त्यही त हो नि पिएचडी भनेर भन्नुभएको छ। मैले पिएचडी गर्नु सकिनँ भनेर लेखेको थिएँ। मेरो अब आफ्नो नामको अगाडि डाक्टर लेखौँला भन्ने विचार थियो है, पढेर पिएचडी गरेर डाक्टर बनुला भनेको थिएँ, त्यो चाहिँ अहिलेसम्म पोसिबल भइसकेको छैन साथीहरू। तर कोरिया आएर चाहिँ मैले डाक्टरको काम गरिराख्नु पाइएको छ होइन साथीहरू। यसले त पिएचडी त गराउँदैन होला है साथीहरू। अनि अर्को साथी सोध्नुहुन्छ, वर्किङमा आउन कतिको गाह्रो छ दिदी भन्नुभएको छ। अब वर्किङमा आउनलाई त्यही नै हो साथीहरू, मैले त्यो अघिल्लो पार्ट 1 भिडियोमा भनेको छु के के प्रक्रिया गर्नुपर्छ, कस्तो कस्तो हुन्छ भनेर है। अनि अर्को साथीले लेख्नुहुन्छ, हजुरको भिडियो राम्रो भइरहेको छ दिदी, मेरो त भ्युज नै आउँदैन त दिदी, किन होला भन्नुभएको रहेछ। मलाई पनि अब त्यति राम्रो आइडिया छैन, म पनि भर्खरै सिक्दैछु, न्यू युट्युबर हो म पनि, बिगिनर हो होइन। तर मलाई अलिअलि थाहा भएसम्म चाहिँ एकदमै बी रियल एन्ड डाइनामिक, यति दुईवटा कुरा चाहिँ सोच्नुपर्ने रहेछ कि साथीहरू। अर्को साथीले लेख्नुहुन्छ, मोनिटाइजेसनको बारेमा साँच्चै जिमेलमा देखाउँछ हो कि युट्युबमा देखाउँछ, मलाई नि थाहा छैन, भनिदिनु, केमा देखाउँछ सिस भनेर सोध्नु भएको रहेछ। उहाँले चाहिँ यो मोनिटाइजेसनको बारेमा सोध्नु भएको हो है। अस्ति मैले त्यही मेरो मोनिटाइज भयो भनेर भनेको थिएँ, त्यो भन्नुभएको मलाई पनि आइडिया थिएन कि साथीहरू, कसरी हुन्छ, मेलमा आउँछ होला जस्तो सोचेको थिएँ। हरेक कुराहरू मेलमै आउँथ्यो नि त, तर डलरको के अब त्यो यस्तो एस परेको हुन्छ नि, त्यो डलरको सिग्नल देखाउने रहेछ कि, त्यो डलरको सिग्नल देखायो भने चाहिँ तपाईँको मोनिटाइज भयो भनेर सोच्दा हुने रहेछ। तर मलाई पनि आइडिया थिएन, त्यति हुँदैमा भएको हो कि होइन भनेर साथीहरूलाई सोधेको हो भन्यो है। अनि तैपनि अझै अझै कसरी चाहिँ प्रुफ हुने त भनेर अनि मैले मेरो हस्बेन्डसँग कुरा गरेँ अनि उहाँले खै के के आइडियाले अहिले त मेरो धेरै कुराहरू अपडेट भइसक्यो होइन। अनि अब त कन्फर्मै छु मोनिटाइज भयो भनेर है। अर्को साथीले सोध्नुहुन्छ, दिदी वर्किङ भिजा राम्रो हुन्छ कि स्टुडेन्ट भनेर सोध्नु भएको रहेछ। अब यो चाहिँ तपाईँमा डिपेन्ड हुन्छ, हजुर पढ्नको लागि आउन खोज्नु भएको छ कि कोरिया पैसा कमाउनको लागि आउन खोज्नु भएको छ, यसमा डिपेन्ड हुन्छ है साथी। पढ्नकै लागि तपाईँले आफ्नो लेभल अप गर्छु, आफ्नो चाहिँ एकाडेमिक क्वालिफिकेसन बढाउँछु, त्यो हिसाबले सोच्नुहुन्छ, त्यो हिसाबले चाहिँ आउन खोज्नु भएको छ भने अभियसली हजुर स्टुडेन्टमै आउनुपर्ने हुन्छ होइन, वर्किङमा आएर तपाईँको कामै छैन। तर आफ्टर अल तपाईँको उद्देश्य भनेको, तपाईँको गोल भनेको पैसा कमाउनु हो, अर्निङ हो भने चाहिँ नो, दायाँ बायाँ नहेरिकन तपाईँले आँखा चिम्लेर वर्किङमै आउनुपर्छ है साथी। किनभने स्टुडेन्टमा आइसकेपछि तपाईँले पढ्नु पर्यो, फीहरू तिर्नु पर्यो, तपाईँको रुम रेन्टहरू तिर्नु पर्यो, तपाईँको कलेज फी तिर्नु पर्यो, तपाईँको पार्ट टाइम जब गर्नु पर्यो। ओ my God, lots of कुराहरू त्यहाँ चाहिँ इन्गेजमेन्ट हुन्छ कि तपाईँको। पढ्नुको लागि पनि तपाईँले दिमाग लाउनु पर्यो, काम गर्नुको लागि पनि दिमाग लाउनु पर्यो होइन। कसरी पैसा कमाएर कति सेभ गरेर कति चाहिँ आफ्नो खर्च कटाएर कति चाहिँ घर पठाउने, कहिले ऋण तिर्ने, ओ my God. वर्किङमा आउँदा भन्दा स्टुडेन्टमा आउँदा भनेको फार डिफ्रेन्ट हुन्छ कि बढी पैसा तिर्नुपर्छ I mean. So यहाँ आउँदा वर्किङमा आउँदा भनेको तपाईँको फ्लाइटको मात्र हो, फ्लाइट अथवा इधर उधर भनौँ न 2-2.5 लाखमा त तपाईँको काम भइहाल्छ। आएर 2-2.5 लाखको ऋण त तपाईँले एक महिना जति लगभग 1-1.5 महिनामै तिर्नुहुन्छ होइन। त्यसपछि त तपाईँको टोटल सेभ हुन्छ पैसा। एकमात्र उद्देश्य हजुरको पैसा हो भने चाहिँ आँखा चिम्लेर वर्किङमै आउनुहोस् है त। अनि अर्को साथीले सोध्नुहुन्छ, सुँगुर खसी पाल्ने तरिका युनिक लाग्यो, मलाई पनि सिकाइदिनुहोस् न, मैले पनि नेपालमा पालेको छु भनेर भन्नुभएको छ होइन। हजुरलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु है, मैले प्रायः लाइभ आइरहेको हुन्छु खसी पार्दा अनि बच्चाको पुच्छर दाँतहरू काट्दाखेरि लाइभ आइरहेको हुन्छु, त्यतिखेर चाहिँ मलाई लाइभ गर्न पनि सजिलो हुन्छ, प्लस हजुरहरूसँग इन्टरेक्ट गर्न, मैले काम गर्दै बोल्न पनि सजिलो हुन्छ भनेर हो। अनि हजुर र मेरो फेस टु फेस इन्टरेक्सन भयो भने चाहिँ त्यतिखेर मैले भन्न सक्छु, हजुरले पनि क्वेसन गर्न सक्नुहुन्छ होइन, यदि हजुरले साँच्चीकै सोध्नु भएको हो भने होइन। अर्को साथीले लेख्नुहुन्छ, काम नगर्नेलाई पनि काम गर्न मन छुने भिडियो छ, हजुरको भिडियोले श्रम गर्न लाज मान्नुहुन्न भन्ने सन्देश दिएको छ भन्नुभएको छ है। हजुरको बुझाइलाई thank you so much अनि एकदमै रेस्पेक्ट गर्न चाहन्छु है त हजुरले यसरी बुझिदिनु भएकोमा। अनि अर्को साथीले लेख्नुहुन्छ, कति मजाले गर्नुभएको, खसी पारेको देखेर उल्का लाग्यो मलाई त भनेर भन्नुभएको छ। Thank you so much. अनि अर्को साथीले लेख्नुहुन्छ, कस्तो मिठो लेखिदिनु भएछ है, एकदमै उहाँको यो कमेन्टले चाहिँ इन्सपायर भएको छु है। उहाँ लेख्नुहुन्छ, धेरै राम्रो छ दिदी हजुरको भिडियो, भ्लग कन्टिन्यू गर्नुहोस् है, एक दिन युट्युब च्यानलमा लट्स अफ पिपुल होस्, हजुरको सक्सेस पनि छिट्टै हुनु, छिट्टै 50K होस्, प्लस भ्लगिङमा फेम पनि होस् हजुरको, हजुरसँग भनेर भन्नुभएको रहेछ। वाउ, यस्तो राम्रो विशेष, यस्तो राम्रो आशीर्वाद है। Thank you so much जसले यो कमेन्ट गर्नुभयो। तपाईँहरू अल मेरो सब्सक्राइबरहरूको माया र आशीर्वादले गर्दा नै म छिट्टै नै मेरो 10,000 सब्सक्राइबर भएको हो भनेर म स्वीकार्छु र आगामी दिनहरूमा तपाईँको यस्तै सपोर्टले अगाडि जान पनि मलाई खुड्किलो हुनेछ भन्ने मैले आशा गरेको छु। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै माया। अर्को साथी लेख्नुहुन्छ, दिदी उता गएर काम आफै गर्नुपर्छ कि सिकाइदिन्छन् नि सुरु सुरुमा साउले भनेर भन्नुभएको रहेछ। डेफिनेटली सिकाइदिनुहुन्छ, मजाले सिकाइदिनुहुन्छ, भाषा पनि मजाले सिकाउने कोसिस गर्नुहुन्छ र काम पनि मजाले सिकाउनुहुन्छ। एकचोटि सिकाउनुहुन्छ, दुईचोटि तिनचोटि सिकाउनुहुन्छ, त्योभन्दा बेसी बेसी सिकाइराख्नु पर्यो भने चाहिँ अलिकति उहाँहरू स्ट्रेस लिन्छ है कोरियनहरूले। त्यही भएर कोरियनहरूले चाहिँ धेरैचोटि एउटै काम धेरैचोटि भन्नु पर्यो भने चाहिँ कोरियनहरू रिसाउँछ है। त्यही भएर सकेसम्म एकचोटिमै यसले सिकाएको एकैचोटिमा जान्ने कोसिस गर्छु अथवा दुईचोटि सिकाएपछि चाहिँ म फेरि सोध्दिनँ भन्ने हिसाबले चाहिँ काम सिक्ने गर्नुपर्छ है त। कोरियनहरूलाई मन नपर्ने कुरा भनेको नै पटक पटक सिकाउँदा पनि जानेन भने चाजुङ नादा भन्नु थाल्छ कि। चाजुङ नादा मात्रै होइन, वाका नादा। अर्को साथी लेख्नुहुन्छ, हेलो सिस्टर, को कोहरू त 4 वर्ष 10 महिनापछि फेरि पनि कोरिया जान्छ, कसरी होला भनेर सोध्नु भएको छ है। यस्तो साथीहरू, हामी नेपालबाट आउँदा चाहिँ खासमा 4 वर्ष 10 महिना बस्ने भिजा लिएर आएको होइन कि त्यो अनुमति पाएर आएको हुन्छ, यहाँ आएपछि लाउने हो भिजा त होइन। यहाँ आइसकेपछि त्यही 4 वर्ष 10 महिना, सबैको 4 वर्ष 10 महिना हो। अनि 4 वर्ष 10 महिना सकिसकेपछि त्योभन्दा बेसी बेसी चाहिँ बस्न पाउँदैन नि त, अब त्यो कानुनमा छैन यहाँ कोरियाको। अनि नेपाल फर्किनु पर्यो। 4 वर्ष 10 महिना बसिसक्दा पनि तपाईँले छोड्न लागेको कम्पनीमा तपाईँले कस्तो छाप छोड्नु भएको छ, हजुरले कस्तो इम्प्रेसन छोड्नु भएको छ होइन। साउ इम्प्रेस भयो, साउ खुसी छ तपाईँबाट, तपाईँको योगदान चाहिँ साउको कम्पनीलाई चाहिन्छ भन्ने साउलाई लाग्यो भने चाहिँ साउले ल नेपाल जा अनि फर्केर आइज भनेर भन्छ है। त्यसलाई नै कमिटेड भनिन्छ होइन। अर्को साथीले लेख्नुहुन्छ, अति हरियाली वातावरण र सुन्दर गार्डन भन्दा कम रहेनछ हजुरको कम्पनी, बङ्गुरको फार्म यतिको सरसफाइ हुनु भनेको चाहिँ सरकारबाट उत्कृष्ट अवार्ड हासिल गर्नु जस्तै हो भनेर लेख्नु भएको रहेछ। एक वर्ष अगाडि चाहिँ साउले के भन्नुहुन्थ्यो, बारम्बार भन्नुहुन्थ्यो, बारम्बार, मैले सरसफाइमा 1 नम्बर पाएको, सरसफाइमा मैले पुरस्कार 1 नम्बरमा पाएको, सरसफाइ यति धेरै गर्नुपर्छ, ए सरसफाइको लागि त यति किचकिच जहिले के पोहोर मात्र होइन, अहिले पनि कुनै कुरामा किचकिच गर भने सरसफाइकै कुरामा चाहिँ किचकिच गर्छ साउले साथीहरू। अनि त्यो गर्थ्यो। अनि मैले सरसफाइमा 1 नम्बर पाएको, 1 नम्बर भने भने गर्थ्यो। अब पाएँ कि पाएन कि त पुरस्कार पाउनु भएन होला, होइन होला भन्ने कुरा नि भएन, पाउनु भएकै होला र त भन्नुभयो। अर्को साथीले लेख्नुहुन्छ, तपाईँ एग्रिकल्चरमा जानुभएको होइन र सिस, लाइभ स्टकमा भर्दा त्यसैमा पर्छ र भन्नुभएको रहेछ। उहाँले सोध्न खोज्नुभएको कुरा चाहिँ के जस्तो लाग्यो मलाई भने, जब एप्लिकेसन फर्म भर्दा जेमा भर्यो त्यसैमा परिन्छ यहाँ, त्यसैले भिजा दिन्छ भन्नु खोज्नु भएको रहेछ। नो, त्यो चाहिँ पटक्कै हुँदैन है साथीहरू। कसै कसैको पर्न नि सक्छ, तर त्यो आश चाहिँ, त्यो होप चाहिँ नगर्नुहोस्। किनभने मैले पनि लाइभ स्टकै भरेको, लाइभ स्टक भरेको, तर मेरो फिनिल हाउसमा पऱ्यो है। अनि मेरो अर्को साथीले पनि लाइभ स्टक भरेको, अर्को साथीले पनि लाइभ स्टक भरेको, फिनिल हाउस पऱ्यो होइन। बेसी तपाईँको फिनिल हाउस त कति त्यो समुद्रै छ कोरियामा होइन। अनि धेरै काम गर्नेले, कामदारले काम छोड्ने भनेको नै फेरि फिनिल हाउसबाट हो काम छोड्ने। त्यो भएको भएर नेपालबाट डाइरेक्ट आयो भने त काम गर्छ नि त, अलिक केही महिना त टिक्छ होइन। साथीहरू, फिनिल हाउसमा नै भिजा चाहिँ लाग्छ है। फिनिल हाउस होस्, एग्रिकल्चर होस्, लाइभ स्टक होस्, चाहे जेसुकै होस् साथीहरू, ल गुनै सोर्नु पर्यो अरे, जे गर्नु परोस्, भिजा लागेर तपाईँ कोरिया चाहिँ आउनु सक्नु पऱ्यो कि। त्यसपछि त तपाईँ चेन्ज गर्नु पाइहाल्नुहुन्छ नि मन परेन भने। साथीहरू चिन्ता नगर्नुहोस् न, थिङ्क पोजिटिभ है। एकजना साथीले चाहिँ 24 लाख रियल्ली हो र तपाईँको स्यालेरी भनेर सोध्नु भएको रहेछ। यो अलि अगाडि सोध्नु भएको होला सायद उहाँले होइन, अथवा मेरो लास्ट भिडियो हेर्नुभएको छैन होला उहाँले है। 24 लाख रियल्ली हो मेरो यो कम्पनीमा पहिला आउँदा, अहिले चाहिँ 2 महिना भइसक्यो है साथीहरू, मेरो 25 लाख भयो। र साथीहरू आजको भिडियो इन गर्नै लाग्दा मलाई एउटा कुरा भन्न मन लागेको छ है। यो कुरा चाहिँ म भन्छु नै भनेर बसेको छु है। जति पनि साथीहरूले मेरो भिडियो हेरिदिनुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद। अनि जति पनि साथीहरूले कमेन्ट गरिदिनुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद है। तपाईँहरू सबैजनालाई सब्सक्राइब गर्नुहुने सब्सक्राइबरलाई त झन् धेरै माया छँदैछ है, नगर्नुहुनेहरूलाई पनि सब्सक्राइब गरिदिनु हुन रिक्वेस्ट प्लस अनि माया पनि छ तपाईँहरूलाई पनि। र स्पेसल माया चाहिँ कसलाई दिन चाहन्छु भने, अब यसो भन्दाखेरि फेरि भेदभाव गरेर नभनिदिनु होला होइन, किनभने उहाँहरूले आफ्नो टाइम खर्चेर मलाई रेगुलर माया दिइराख्नु भएको छ होइन। जो जो साथीहरूले चाहिँ मेरो रेगुलर भिडियो हेर्नुहुन्छ, मेरो इच एन्ड एभ्री भिडियोमा चाहिँ कमेन्ट गर्नुहुन्छ, माया देखाइदिनुहुन्छ, अनि प्लस लाइभमा पनि आएर मसँग कुरा गरिदिनुहुन्छ, उहाँहरूलाई धेरै धेरै माया, धेरै धेरै सम्मान अनि धेरै धेरै माया होइन। एउटा अनाउन्समेन्ट के गर्न चाहन्छु भने, अहिले नै त होइन, अब अलिक पछि, अब भर्खर त 10,000 हुँदैछ मेरो सब्सक्राइबर है, त्यस्तै 20,000 25,000 यस्तै मेरो सब्सक्राइबर भएपछि मैले एउटा गिभ अवे सेक्सन गर्नेछु, गिभ अवे भ्लग गर्नेछु होइन। त्यो बेलामा चाहिँ मलाई रेगुलर मेरो भिडियो हेर्नुहुने, इच एन्ड एभ्री भिडियोमा कमेन्ट गरिरहनु हुने साथीहरूलाई चाहिँ मैले गिभ अवेमा समावेश गर्नेछु। एक दुईजनाको नाम चाहिँ म यहाँ मेन्सन गर्न चाहन्छु। उहाँहरू अहिलेसम्मको एकदमै रेगुलर मेरो भिडियो हेर्नुहुने र मेरो भिडियोमा चाहिँ इच एन्ड एभ्री भिडियोमा कमेन्ट गर्नुहुने साथीहरू, महानुभावहरू होइन, रेस्पेक्टेड व्यक्तिहरू को को हुनुहुन्छ भन्दाखेरि शिव पार्की हुनुहुन्छ। Thank you so much Shiv पार्कीजी, तपाईँलाई धेरै धेरै माया, धेरै धेरै नमस्कार। सुखबहादुर सुब्बा हुनुहुन्छ, हजुरलाई पनि धेरै धेरै माया, धेरै धेरै सम्मान। देवराज चामलिङ राई हुनुहुन्छ, धेरै धेरै माया, धेरै धेरै सम्मान। टिका चामलिङ हुनुहुन्छ, धेरै धेरै माया, धेरै धेरै सम्मान। सावन लिम्बू हुनुहुन्छ, धेरै धेरै माया, धेरै धेरै सम्मान। र जेठो दाहाल हुनुहुन्छ, जेठो दाहालज्यू, हजुरलाई पनि धेरै धेरै माया, धेरै धेरै सम्मान भन्दै आजको भ्लग सेक्सन यहीँ इन्ड गर्न चाहन्छु। Have a good day, bye bye.